राउन्ड अफ सेप कतिको छ?
5.5 मिटर।
7।
गरिदिनु होला, 1 मिलियन सब्सक्राइब गरिदिनु होला।
1 मिलियन के अरे?
1 मिलियन।
के त?
सब्सक्राइब।
गाइज, अहिले म चाहिँ भन्नु पर्दाखेरि तपाईँहरूलाई ड्रोन भ्यू देखाउनु भनेर एउटा रुखमाथि चढेको। लास्ट अग्लो छ कि यो रुखबाट हाम्रो लगभग गाउँ देखिन्छ। सो त्यही हो गाइज, केटाकेटीहरूसित रमाइलो।
रमाइलो हो। आउनु न कहिले।
Behind closed doors, I'm a fool for your love.
So hello everyone, नमस्ते, गुड मर्निङ सबैलाई धेरै धेरै एकदमै स्वागत छ मेरो भ्लगमा। म फेरि पनि फेरि भ्लग लिएर आइहालेँ नि त। अब डेली डेली राख्ने भनेको राखिहाल्नु पऱ्यो नि त, ग्यापै आउन्न क्या। अब राखिया राखेको हो, जस्तो कन्टेन्ट होस् जे होस्, तर भ्लग चाहिँ आउँछ। अहिले चाहिँ म कपाल काटिदिनु भन्दै आएको भाइको यो मेसिन छ, यो ट्रिमरले। अब खासै काट्न त आउन्न, त्यही पनि मेरो स्टाइलमा कस्तो जाने हो त्यस्तै स्टाइलमा काटिदिन्छु। त्यही हो। ओडा घाम चर्कियो छ। कपाल त मेरो पनि काट्न पर्ने भइरहेछ, तर काटिदिने मान्छे चाहिँ भएन कि, त्यही भएर नहोस् भएको। हाम्रो गाउँमा सलुन पनि छैन। क्या रे?
एक्सो गरेर
ए। भित्र काइँयाको दाँत बाङ्गिन लागेछ कि।
त्यो मेसिन।
त्यसको कपाल काटी काटी मैले कपाल काट्न पनि जाने यार, एक्सपेरिमेन्ट गरी गरी होइन।
मेरो कहाँ सुरुमा काटेको थिएँ।
त्यही पनि सुरुमा काट्यो नि त तेरो टाटा पार्दी पार्दी जाने नि त काट्न।
अँ।
So let's watching guys. तलतिरको लेयर मिलाएर सकियो। अब यस्तो काट्ने, यहाँ तल हल्का यो रेखा मेट्नुपर्छ। अनि माथिको कति काट्ने हो?
माथिको त राख्नु।
ओ तेरो कपाल त फुलिहाल्यो यार।
फुल्छ त नि दाइ।
क्यामेरा सौगातले लिन्छ नि, सौगातले।
बस।
पहिला यो नाप्नुपर्छ, मैले टेप पनि ल्याएको, कति मिटर काट्ने भनेर।
इन्ची टेप हो फेरि। त्यो मान्छेलाई यार। ए भगवान्।
3 सेन्टिमिटर हो कि मिटर हो यो? 3 मिटर।
खै देखा ढङ्ग होइन, सेन्टिमिटर।
3 सेन्टिमिटर तल होइन, यता पनि 3, यता अलि धेरै काटियो, यता 4 यति बढाउनु पर्यो। त्यो माथिको होला होइन।
माथिको त हेर छुने भयो।
राउन्ड अफ सेप कतिको छ?
5.5 मिटर।
7।
7।
यो मिटर त धेरै हुन्छ, 7 मिटर त धेरै, यो 7 फिट होइन, 7 फिट पनि होइन, 7 सेन्टिमिटर पनि होइन, 7 इन्च के?
फिट पनि होइन। 7 खै। 7 इन्च।
7 इन्च।
7 इन्च।
यसको टाउको टोटल 7 इन्च रहेछ। अब 7 इन्चको हिसाबमा मिलाएर काट्नुपर्छ कि त्यही हो।
यता अब इन्ची टेपको टेप हेर्न जान्दैन नि।
म फेरि काट्दाखेरि जहिले पनि लिएर हिँड्छु। खै मेसिन खै बन्द गर त एकछिन।
के?
यार।
ड्राइभ आएको त उस भयो भने बल्ल लेन्थ बस्छ नि त।
तर बियरले
चाक कति ठुलो सालेको त्यसले काटेको कपाल यही हो, अघि कहाँबाट त्यत्रो त्यत्रो कपाल हो नि त। तिमीले हान्ने अरे यस्तो जिरोमा हान्ने हानिदिन्छु लेन्थ एक क्लियर।
भयो परेन।
बस नि त ल, ल्या बस के।
तल घुम्नु।
त्यो त्यहाँ बसेर टाइपिङ गरेर नि आशा पर पर गइरहेको थियो, सरले घुस्याउँदै थियो, मैले चाहिँ यत्रो परक्क पारेको त यहाँ निलो देखिएको कि कम्प्युटरकै स्कुलको।
कसलाई? त कम्प्युटर फुटालेस् स्कुलको?
होइन, बेले पनि उडाएको होइन।
तिमी कतिमा हो पढ्ने गरे?
6मा।
म 7 हो।
होइन, सर एउटा ह्यान्ड कक्षाको साथी पढिरहेको थिएँ, मैले नचल्न भनेर यस्तो तानेको त्यो निलो देखाएको के।
12 र 7 उस्तै।
हामीले 10मा हो कि कतिमा पढ्दाखेरि एउटा सिपियु फुटालेको स्कुलमा, अनि तिनवटा हो कि कतिवटा कुर्ची, एउटा प्लास्टिकको कुर्ची माथि निलो कुर्ची थियो, हिमाल सरले पढाउनुहुन्थ्यो।
अस्ति पनि एउटा
कम्प्युटर ल्याब लाँदाखेरि पाँचजना के पाँचजना गएर त्यहीँ माथि बसेको कुर्ची भड्याम।
भण्डारी
अनि हाम्रो 3 क्लासमा फेरि केटीहरूले एउटा बेन्च, तिनवटा केटी बसेको पादेर फुटालेको साँच्चै। अनि हो के ल्या नीलकण्ठ सरलाई सोध्दा नीलकण्ठ सरले फेरि अब यिनीहरूलाई पैसा तिराउने भनेर गाली गरेर रोएर विपत्ता फेरि केटीहरू पादेर बेन्चै फुटालेको।
पादे भन्नु
के गराउनु कसैको
अनि त्यो उ गरेर
अब हेर्नु
मन गर्छु।
सिपियु बोकेर लगेको थिएन उता
कसको डायलग भनौँ?
भन्छ
तो कैसे है आप लोग? अरू
तो कैसे हैं आप लोग आज का वीडियो
चलो बिना किसी बकचोदी के शुरू करते हैं।
होइन, तो कैसे हैं आप सब लोग आज का
हाँ?
गेटिङ ओभर it खेल्दाखेरि के पिसी फुटाल्दा के भएको थियो त्यो
नबोला ना ढुङ्की लौडे
म गेमिङ भिडियो त हेर्दिनँ।
भन्नु त्यो हेर्नु।
नबोला सुन यता देखो। तो कैसे हैं आप सब लोग आज का वीडियो स्टार्ट करते हैं बिना बकचोदी के बिना चोतिए के। चलो गरेर एउटालाई रोस्ट पाँच भनेर मैले सक्दिनँ।
कति पुसो हान्न सक्छ केटा यहाँ? म हान्ने ल गाइस, कति हान्छ
ल समातो, मेरा माल पानी रासन पानी समाप्त हो, जल्दी समाप्त। उधर दिखाओ, आगे आगे चल।
यस समातो।
कहाँ हो र? किन?
बिना किसी बकचोद, बिना किसी बतको जी ए बक बस बतको
ए यस्ता खान बक्सु दिए भन्नु जान्न।
बक्तोजी।
सब्सक्राइब बना त ल।
सब्सक्राइब।
बकचोदी
बक्तोजी
बकचोदी
बक
भन फेरि ल।
बक्तोजी
के गरे
बक्तोजी
के अरे मैले पनि बिर्सेँ यार, बक्सु दियो कि यार।
बक्तोजी होइन।
ठीक है, आप सब लोग आज का वीडियो स्टार्ट करते हैं बिना बक्सु दिए के बिना चुतिए के
भन त तैँले ल।
बक्चोदिए बक्चोदिए बच
बच्चो दिए के बच्चो दिए
ल मैले यो आँपको बुट्टामा पुछ हान्छु, लाइक कति जान्छ त्यो। ल ल
मैले म भिडियो बनाउने क्यामेराम्यान
बच्चो दिए
ब्लर नआउँथे।
बक्को दिए, क्यामेराम्यान बक्चोदिए।
त्यस्तो भन्नु मोरे बाँदर एउटा बाँदरको वा तिम्रो मम्मीलाई भनिदिन्छु।
It is real monkey, bro. He is real monkey.
चाँडो गएर एक पनि सक्दैन, एक पनि सक्दैन मान भएन, टाउको झिको बाहिर भाइ।
मलाई कति सकेला?
तिन भन्दा सकेन गएर। आज इसका कतल होगा।
बढी भयो नि त, नभए म तल भए सक्दिन्थेँ कि। चलो बिना किसी बकचोदी के शुरू करते हैं भन।
बच्चोदी बच्चोदी
हाँ बच्चोदी, बिना किसी बकचोदी के शुरू करते हैं आज का संगम।
त्यस्तो सिकारो
कपाल बवाल भयो यार तर हेर भैया टाइम राखिस् नि मेसिनको।
बच्चोदी बच्चोदी।
बच्चा
त्यति तिन पुसा भन्दाखेरि तिन पुसा भन्दाखेरि पानी भिजेर टाउको पसिनाले, पानी त होइन पानी किन भिज्थ्यो, पसिनाले टाउको भिजेर बवाल। पानी क्या तातो आउँछ नि अड्काउने लाग्यो।
बोल्न मैले तातो पानी आएन झन्की पट्टी बन्द गर भन्दा
मौरी क्यामेराम्यान
हात ठन्डा है।
के छ केटाकेटीहरू के चाहिँ चाहिरहेको तिमीहरू?
गाडी बनाउँदैछु।
नआएको हो भ्लग गराएको। पानी चेतियो यार सुरुवालामा के हो? एउटामा यस्तो थियो अर्को निक्लियो यार।
भुँडी यहाँ पुर्याउने हत्या दिन्छ कि नै बुढी आएर हेरेछ।
भयो त नचिताउ डिजाइन हुन्छ। के छ करण अरू खबर?
ठिकै छ।
त नुहाएकोस्।
अब म भ्याएको अहिले हामीलाई गाइस, म जाँदैछु है।
त गाइस भन् त।
गाइस, म गएँ।
गाइस। क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो, ओ चांद बराबर भी मेरी आस की अब तुम ही हो। आयो तिमीहरूलाई दियो। सायदी के?
गीत।
गीत जस्तो सायदी के भन्ने त एउटा डेमो देऊ त कस्तो।
भन्नु त इङ्ग्लिस नेपालीमा।
फुल फुल नभन प्रिय, त्यो फुलमा पनि काँडा हुन सक्छ। तिमी बिना बाँच्दिनँ भन्नेको जिन्दगी पनि मै सारा हुन सक्छ। जस्तै जस्तै कि यस्तै टाइपको गीत गान त एउटा। त्यसो भए नजाने पऱ्यो गीत गाने त। ऱ्याप हान्न, ऱ्याप हो, ऱ्याप कि ऱ्याप? तेरो कपाल कसले काटिदिएको अरे?
हजुरले काट्दै के अलि उल्टे भयो।
क्या बवाल भए। कतिवटा केटी पटाइस्? यसको गर्लफ्रेन्ड छ कि स्कुलमा? छ कि अन्त?
छ, तर यसले रुचाउँछ कि नै थाहा छैन। थाहा छैन रुचाउँछ।
यसलाई रुचाउँछन् केटीहरूले?
मलाई के थाहा।
यसले रुचाउँछ कसलाई?
लालीलाई।
लाली? ल ल शिवम यहाँ त। कस लाली हो, लाली हो करण।
करणको गर्लफ्रेन्ड होइन, मेरो नि होइन।
त्यही पनि तिमीलाई लाली भनेपछि गागु यहाँ त ऱ्याप अन्त।
ऱ्याप
कसको ऱ्याप जाने हस्?
मलाई के सिकाउनु?
10 रुपियाँ दिन्छु कि ऱ्याप हानिस् भने ल।
म ऱ्याप जो होइन कि।
एउटा गीत गान त ल।
के को गीत गाउनु? तालको पातको टापरे उड, ए बाह्र
यो त भएन। फुलकुमारी जाने हस् के अरे फुलमाया भन्ने के जाने सर? अनि अर्को एउटा के जाने हस्? चाँडै के छिटो, मलाई अबेला भयो।
कुन गीत गाउनु त?
अब जुन जाने हस् त्यही गान त। हाँस्दै एकपल्ट
उकाली जाँदा भेटेँ एउटा मैले
भन्न त ल एउटा। उकाली जाँदा,
उकाली जाँदा यो कारण जस्तो साथीलाई भेटेँ मैले।
अलि राम्रो के भएन भएन भएन। यस्तो त तैँले पाउन 10 रुपियाँ, यस्तो 10 रुपियाँ पाउनु है तैँले।
के गर्ने हो?
ऱ्याप हानिदेऊ त करण, यसलाई रोस्ट गरिदेऊ। रोस्ट हान्न त एउटा।
बोका बोका तिमी ओका तिमी बोका।
अँ
बोका बोका तिमी ओका तिमी बोका।
अँ हेर त।
छोरा त कामीको छोरा।
छा, त्यस्तो भन्नुहुन्न। ए तल झरेर
मैले पनि बोका आउँछ।
के हो बोका भनेको?
बोका हानेको बाख्राको पाठो।
एउटा गीत गान त ल। भोलि युट्युबमा आउँछ नि त भरे त। तेरो टिभीमा चल्छ नि त मेरो च्यानल, हो कि चल्छ कि नि?
चल्छ।
अँ।
के गर्ने अहिले मलाई गीत गाउन आउँदैन, के गर्ने यो गर कति ने झुल्ने ने
तैँले सानैमा तानसेनको केटी पट्याएको छ कि नि?
कति
तानसेन भन् त।
तानसेन।
ए अचल जानिस्।
त्यही भएर एउटा केटीले रुचाएको थियो।
कतिमा स्कुल पढ्ने?
म 10 क्लास। किन?
सो त्यही हो गाइस, केटाकेटीहरूसित रमाइलो।
रमाइलो हो। आउनु न कहिले।
अरू?
हाम्रो घर असर गाउँ असर पाल्पा रम्बा एक मान असर्दीमा हो।
अनि
हामी आज छुट्टी छ र हामी भलक गराहम।
के बनायो?
भोलि स्कुल, भोलि भलक्कै भलक।
बलक गराहम।
अब भोलि स्कुल जाने भलक गराउन पाइन्न। 7 बजे उठेर होमवर्क गर भन्छन्, भ्याइ भ्याइ भन्दैनन्, पढ भन्छन्।
दिदीले त्यस्तो मान्छे अत्याचार गरे खान।
के गर्ने?
एउटा गीत गाएर आँट्यो नि त ल।
मलाई आउनु पर्यो नि गीत गाउन।
10 रुपियाँ दिन्छु, 5 रुपियाँ लिएर जा, भर्खरै निस्यो पैसा।
के गाउने है, के गाउने, नाच्ने गाउने, के गाउने, नाच गाउने यारी।
एकै त ललिपप खायो।
आरी नाच। पानीको तातानी, नानीको नानी, इगु इगु, पानीको तातानी, नानीको नानी, इगु इगु, पानीको नानी, पानीको तातानी, इगु इगु, पानीको तातानी, पानीको तातानी, पानीको तातानी, इगु इगु, पानीको तातानी, तातानी, इगु इगु, पानीको तातानी।
कहाँबाट सिक्यो उसले?
इगु इगु, पानीको तातानी, पानी इगु इगु। मैले गीत गाएर आइसकेको।
ल ल, ह्याप्पी हस् नि।
औ।
ल बाई गर्दै जा।
बाई।
जा।
कमेन्ट गरिदिनु होला, 1 मिलियन सब्सक्राइब गरिदिनु होला।
1 मिलियन के अरे?
1 मिलियन
के त?
सब्सक्राइब उसो विषय।
1 मिलियन सरप्राइज गरिदिनु होला।
अलि बुढो छु, अलि भनिआउनु के, त्यही भएर भनेको।
सब्सक्राइब भन्दा। सो शिवमको गीत, शिवम गाएको गीत कस्तो लाग्यो? Let me comment down below guys. So alright guys, अहिले चाहिँ म चाहिँ घाँस काट्न जाँदैछु। अब के गर्ने, गाउँले भएपछि घाँस काट्नै पऱ्यो होइन। घाँस काट्न जाँदैछु। त्यही हो। यो ठाउँमा पहिलेको मेरो भ्लगमा पनि हेर्नु होला, यो ठाउँमा हामी पुसअप गर्न काठ लिन आएको थियौँ। सो यो चाहिँ मेरो गाउँको तल। हाम्रो मेन कुलो भनेको त्यो हो, त्यहाँबाट पानी बाँडिने हो क्या, बल्ल जता जता जाने हो त्यहाँबाट बल्ल पानी बाँडिन्छ। औडा हावा चल्न लाग्यो यार, गर्मी उस्तै छ। यहाँबाट तल हाम्रो खेतमा जाने, यता यता अरूकोमा जान्छ। सो मलाई चाहिँ यहाँबाट अब माथि जानुपर्ने हुन्छ, माथि गएर घाँस कोरेर आउन पर्यो। गाउँमा यस्तै छ, घाँस काट्यो घुम्यो, छुट्टी यतिमै जाने भएको घाँस काट्ने घुम्ने गर्दाखेरि। घुम्न पनि कतै बाहिर गइआएन, तर यहीँ गाउँमै घुम्न घुम्दै गयो आधा छुट्टी जति। त्यही पनि जे होस् रमाइलो भएको छ। यहाँ घाँस काट्नु पर्ने हुन्छ। सो अलराइट गाइस, मैले चाहिँ यति घाँस काटेँ होइन, साला यति काट्दा चाहिँ गाँड फुस्कियो यार, घाँस केही छैन। खरियाभरि साला प्रचण्डले ल्याएको मुर्राले खाने जस्तो जस्तो घाँस छ, म यहाँ डढेको मुर्रा। सो त्यही गाइस, अब असर्तीको भ्यू हेर्नु होला। 3 2 1 गो। ड्रोन त छैन, तर पनि म ड्रोनको कमी हुन दिनँ, एकदम खतरा पाराले देखाउने छु। सो स्टार्ट। गाउँ हो मेरो घर चाहिँ पारी देखिएको जिमुवा गल्याङ देखिएको बाबा। सो गाइज, अहिले म चाहिँ भन्नु पर्दाखेरि तपाईँहरूलाई ड्रोन भ्यू देखाउनु भनेर एउटा रुखमाथि चढेको। लास्ट अग्लो छ कि यो रुखबाट हाम्रो लगभग गाउँ देखिन्छ। सो यो चाहिँ मेरो गाउँ हो। मेरो घर चाहिँ त्यहाँ देखिएको छ। अब अम्लाले देखाउनु मिल्दैन। त्यो कालीगण्डकी करिडोर हो, त्यो पिच गरेको बाटो। पारी देखिएको जिमुवा गल्याङ देखिएको छ, कालीगण्डकी। सो मेरो गाउँ चाहिँ यही हो गाइज। सो उहाँ देखियो यो चाहिँ हाम्रो खेल मैदान हो यहाँ देखेको। यता छ अर्को गाउँ। बवाल देखिँदो रहेछ यार जियो सिँहाड भ्यू। सो तपाईँहरूलाई यो भ्यू देखाउनको लागि यस्तो मिहिनेत गरेर म रुखमाथि चढेर आएको। यत्रो रुख छ तल, यत्रो अग्लो छ, चढेर आएको। सो प्लिज च्यानललाई सब्सक्राइब गरिदिएर साइडमा रहेको बेल आइकन दबाइदिनु होला र वान कमेन्ट गाइज प्लिज। त आइयो, अब झर्ने के छ यो थाहा छैन कि। यहाँबाट लोट्यो भने वान मिस गेम फिनिस हुन्छ। तर यहाँबाट गाउँको भ्यू चाहिँ अब बब्बाल देखिने छ। हावा चलिरहेको छ यार। म चाहिँ आधा जति त झरिसकेँ, अब यहाँबाट झर्न के यार, लास्ट खुट्टा पाटिएर झर्ने लास्ट दुःख के। वाह क्या गोरो आएको मेरो म यार। कपाल बढेर भालु पनि देखियो होला। मम्मीले दह्रो गाली गाइआएको घरबाट, तर मैले पाल्ने भनेर राखेको के एकछिन एक दुई महिना पालेर अनि काट्नु पर्ला नि, काटे पनि। सो त्यही गाई बबाल गर्मी छ यता यार। ओ यस्तो रुखमाथि चढेर भ्लग गराउने मजा पनि छुट्टै हुँदो रहेछ कि। साँच्चै मेरो आवाज धोन्द्रो छ र, धोन्द्रो क्लियर नभएको के खानु पर्ने हो यसलाई? मिठाई खाएर के बनाउने हो? स्विट बनाउने हो कि के हो? सो कमेन्ट डाउन बिलो। मेरो सुरुवाल पनि चेक। सो गाइस, मैले क्यामेरा अड्काउन लागि कस्तो जुगाड गरेको हेर्नु। लगेज हुन्छ है विदेशतिर ल्याउँदैन त्यस्तै यस्तो गरेर ए भाँचिएको त सरी। सो गाइस, घाँस चाहिँ पुगिसकेको छ। सो अब चाहिँ घर जानुपर्ने। कस्तो शीतल हावा लागिरहेको छ। बिहान बेलुकी त ठिकै हुन्छ, तर दिउँसोमा चाहिँ बस्नै नसकिने क्या। 40 डिग्री सेल्सियसै छ क्या यहाँको ताप। गाउँ भनेपछि गाउँ हो नि त यो। अनि यहाँबाट शीतल हावा आउँछ। तर मलाई किन हो गाउँभन्दा के अरे सहरभन्दा गाउँ नै प्यारो लाग्छ कि। एकदम बवाल देखिन्छ नि त गाउँमा। फेरि पारामा आफ्नै पारामा घुम्न पाइन्छ, सहरमा आफ्नो आफ्नो पारामा हुन्छ मान्छे। कसैको वल्लो घर मरे पनि पल्लो घरकोलाई केही फरक पर्दैन कि सहरमा त्यस्तो हो। गाउँमा भनेको सब केही बिहा पर्छ केही पर्दाखेरि सब मिलेर काम गर्ने त्यस्तो टाइपको हुन्छ नि त। तर हाम्रो गाउँमा पनि बाटो पिच भएको, यो बाटो पिच भएपछि पनि केही सहर जस्तो उस भइसक्यो कि, मतलब टिपिकलै गाउँ जस्तो उस छैन हाम्रो, मिडियम स्टाइलको गाउँ छ कि, विकसित के भन्छ विकसित गाउँ जस्तो भनेको होइन, मतलब सबै सेवा सुविधाहरू भएको गाउँ। त्यो मैले के के भनेको, सो मेरो भाषालाई चाहिँ मिलाएर बुझिदिनु होला। I hope you watch enjoy this vlog. So hope you subscribe my channel and click the bell icon. Then अर्को भेट अर्को भिडियोसँग हुन्छ। तबसम्मको लागि भिडियो हेरेर इन्जोय गरिदिएकोमा धेरै धेरै धन्यवाद। See you next video, bye. गोरुङै भएछ नि त कहाँ गरेर धेरै त। सो अब चाहिँ म घर जान्छु। डोको बोकेको खतरा सुवा आउला होइन मलाई, एकदम गाउँले फिल आउँछ कि डोको बोक्दाखेरि।
Bye guys,